हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ यहाँ चाहिँ के म सिकाउँछु भन्दाखेरि चाहिँ धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्थ्यो हैन। यो चाहिँ जस्तै तपाईँहरूले प्लान बनाउनुहुन्छ, कुनै पनि ड्रइङ बनाउनुहुन्छ नि क्याडमा, म्युनिसिपल ड्रइङ गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ एउटा कुरो के ध्यान राख्नुपर्छ भन्दाखेरि तपाईँको जुन यो प्लानको एउटा स्केल हुन्छ हो कि फिक्स एउटा स्केल हुन्छ। जस्तै मैले यो बनाएको प्लान मेरो 1:96 को स्केलमा छ अरे। अब यो मेरो प्लान चाहिँ 1:96 को स्केलमा छ भने हैन, यहाँ भित्र जति पनि हामीले टेक्स्टहरू लेख्छौँ नि, जस्तै यहाँ डाइमेन्सन दिन्छौँ हैन, अनि यहाँको डाइमेन्सन भयो, यो जति पनि हामीले टेक्स्ट लेख्छौँ यो सबैको पनि एउटा फिक्स के हुन्छ त हाम्रो डाइमेन्सन हुन्छ है। जस्तै यो 1:96 हो भने यसको यहाँ पनि हामीले 1:96 कै टेक्स्टहरू युज गर्नुपर्ने हुन्छ, टाइटल, सब टाइटलहरू हैन, डाइमेन्सनहरू। त्यसो गर्दाखेरि चाहिँ के हुन जान्छ भन्दाखेरि तपाईँको यो प्रिन्ट गरेर निकाल्दाखेरि कुनै पनि टेक्स्ट चाहिँ नदेखिने भन्ने हुँदैन क्या, सबै टेक्स्टहरू क्लियरली देखिन्छ र न त्यो टेक्स्ट ठुलो हुन्छ न त्यो सानो हुन्छ, एक्ज्याक्ट हुन जान्छ है त। जस्तै यहाँ लिभिङ रुम लेखेको छु अनि यहाँनिर मैले के दिएको छु त डाइमेन्सन लेखेको छु हैन। यहाँ अनि यो टेक्स्ट भयो, अनि त्यसपछि यहाँनिर मैले यो जस्तै यहाँ भी दिएको छु, यहाँ W1 दिएको छु, यो टेक्स्ट भयो, अनि यहाँ डाइमेन्सनमा लेखेको टेक्स्ट भयो, यो टेक्स्टहरू भयो, यो सबै टेक्स्टहरू पनि एउटा के हुन्छ त हाम्रो फिक्स डाइमेन्सनमा हुन्छ है त। त्यो कुनै पनि नगरपालिकामा चाहिँ नक्सा पेस गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा जस्तो प्लान चाहिँ हामीले जेनरली नर्मली प्लान चाहिँ हामी 1:96 मै प्रिन्ट गर्छौँ हैन, नर्मल खालको प्लान चाहिँ। अब धेरै ठुलो छ अथवा धेरै सानो छ भने त्यो चेन्ज होला, तर हामीले चाहिँ यसमै गर्छौँ क्या। अब त्यो मात्र नभएर अरू पनि हुनसक्छ। अब त्यसमा चाहिँ कसरी एडजस्ट गर्ने भन्दाखेरि चाहिँ अब डाइमेन्सन हामीलाई कसरी सेट गर्ने भन्ने कुरो हामी सबैलाई थाहा भएको कुरो त नयाँ कुरो होइन है। त्यो चाहिँ तपाईँलाई डिटेलमा म सिकाइरहँदिनँ, तपाईँले पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। तर यहाँ के गर्छु भन्दाखेरि मसँग एउटा यहाँ फाइल छ हैन, यो फाइल चाहिँ तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ यो च्यानलको चाहिँ बायोमा जानु होला, च्यानलको बायोमा अबाउट सेक्सनमा बायोमा जानुभयो भने चाहिँ त्यहाँ मैले तपाईँलाई इन्स्टा फेसबुकहरूको चाहिँ लिङ्क राखेको छु, त्यहाँबाट चाहिँ तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। जस्तै पहिला जाऊँ यहाँनिर फिट इन्चको हाइटमा है त। जस्तै तपाईँहरूलाई मेन टाइटल दिनु पर्यो अरे, जस्तै मेन टाइटल भनेको यो टाइटल दिनु पर्यो। यो पनि ठ्याक्कै टेक्स्ट धेरै ठुलो धेरै सानो हुनु हुँदैन है, हाम्रो रिजेक्ट हुनसक्छ। त्यही भएर यो पनि 1:96 मै हुनु पर्यो। यदि 1:96 को प्लान हो भने, 1:96 हो भने के हुन्छ त हामीले यो युज गर्छौँ है, सब टाइटल यो युज गर्छौँ। अनि त्यसपछि सब टाइटल भनेको कस्तो भन्दाखेरि यो टाइटल भयो ग्राउन्ड फ्लोर प्लान, अब तल म यहाँनिर एरिया भनेर यसको एरिया लेख्छु नि, त्यो सब टाइटल भयो है। अनि त्यसपछि चाहिँ रुमको टाइटलहरू, अब लेभलहरू सेक्सनमा हामी लेभलहरू लेख्छौँ, अनि ग्रिडको नेमहरू सिम्बलहरू दिन यो युज गर्छौँ। अब कसरी युज गर्ने, मलाई मानौ अब यहाँ सब टाइटल दिनु पर्यो अरे, 1:96 को प्लान छ, यसमा मलाई सब टाइटल दिनु पर्यो, यहाँनिर तल एरिया यति भनेर लेख्नु पर्यो भने के गर्छु त म यो सब टाइटलको जुन यो टेक्स्ट छ 96, यसलाई सिम्पल यहाँ क्लिक गरेर कन्ट्रोल सी हानेर कपी गर्छु अथवा यहीँबाट कपी गर्छु। यो कपी गरेपछि चाहिँ अब म के गर्छु, यहाँ कन्ट्रोल भी गर्छु, यहाँ पेस्ट गर्छु, यहाँ ल्याउँछु, यहाँ राख्छु हैन। अब यसमा डबल ट्याप गरेर चाहिँ यसलाई यहाँ एडिट गर्छु क्या। यहाँनिर चाहिँ म चाहिँ अब एरिया भनेर चाहिँ यहाँ समथिङ केही, ल मैले अहिले यति लेख्थेँ, यो कति हो थाहा छैन है, यो मैले समथिङ यति लेख्थेँ, अहिले मैले त मेजर गरेको छैन, यसरी लेखिदिन्छु क्या। अनि यसलाई चाहिँ यहाँ बिचतिर ल्याएर यसरी राखिदिन्छु है। अनि यति गरेपछि यो चाहिँ हाम्रो सब टाइटल भयो क्या। यसरी त्यहाँ लेखेको कुरालाई चाहिँ ल्याउनु यता राख्ने। अब मलाई रुमको डाइमेन्सन दिनु छ अथवा लेभल दिनु छ हैन, ग्रिडको नेम दिनु छ भने म सिम्पल यहाँबाट यसलाई कपी गर्छु, उता ल्याउँछु, राख्छु अनि यसलाई एडिट गरिदिन्छु। त्यो 1:96 भयो। अब यो 1 is to यो म उडाउँछु ल, अनि 1:46 भयो होला, 1:46 को चाहियो होला, त्यो भने यहाँ छ के के को लागि हो, सरी 48 को लागि, 24 को लागि यति। अब अरूको लागि चाहिँ तपाईँ चाहिँ यही अनुसार जस्तै 96 को यो 48 छ, तल 54 को चाहियो भने चाहिँ यही अनुसार तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। त्यो चाहिँ म अरू कुनै भिडियोमा तपाईँहरूलाई सिकाउने छु है त। यो चाहिँ के हो भन्दाखेरि स्ट्यान्डर्ड हो क्या। स्ट्यान्डर्ड भनेको यो चाहिँ हामीले प्रायः यही नै युज हुने हो स्ट्यान्डर्डमा। अनि यो भयो तपाईँहरूको टाइटल टेक्स्ट हाइटहरू भयो हैन। अब तपाईँहरूलाई डाइमेन्सनहरूको लागि चाहियो भने डाइमेन्सन दिनको लागि अब यो डाइमेन्सन राख्नु पर्यो भने चाहिँ के हुन्छ, यो त टेक्स्ट हाइट भयो नि त, यो सबै टेक्स्टको लागि। अब डाइमेन्सनको लागि चाहिँ यहाँ तल दिएको छ फेरि, मान तपाईँको 1:96 हो, डाइमेन्सन दिनु पर्यो भने चाहिँ के गर्ने त, तपाईलाई के हुन्छ भन्दाखेरि जस्तै यहाँ माथि एनोटेटमा जानु हो भने तपाईको अहिले कुन डाइमेन्सन चलिरहेछ त्यो यहाँ देखिन्छ है त। यहाँ 1:96 देखिरहेछ हो। यहाँ जति पनि तपाईले डाइमेन्सन यहाँ डी इन्टर गर्दै जति पनि यहाँ डाइमेन्सनहरू तपाईले क्रिएट गर्नुहुन्छ नि, यो सबै यहाँ देखिन्छ। यहाँ एनोटेटिभमा तपाईले यहाँ साइडमा हेर्नुभयो भने यो 1:12 स्केल 150 एमएमको, स्केल 200 एमएमको, यो स्केल 24 एमएम, 24को, 48को, 96को, यो सबै यहाँनिर देखिन्छ है त। डाइमेन्सन बनाएपछि यहाँ बसिरहन्छ। अब कुन युज गर्ने त्यसमा यसरी क्लिक गर्ने अनि त्यो ओके गरेपछि युज हुन्छ। अथवा जस्तै यहाँ 1:9, यहाँ के छ त 96 भनेको त 1:96 हो है त, 96मा छ हो। अब मलाई चाहियो अरे यो डाइमेन्सन मलाई यो दिनु पऱ्यो यहाँनिर, यो 96को हो होइन। मानव यो मेरो 1:48को प्लान भएको भए मलाई यहाँ डाइमेन्सन दिनु पऱ्यो भने म के गर्छु, सिम्पल यहाँ 48को स्केल छ नि, यो स्केलमा एकचोटि क्लिक गर्ने बित्तिकै यहाँ माथि 48 चेन्ज भइहाल्यो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथि स्केल 48 आइहाल्यो। मलाई 24को चाहियो भने सिम्पल 24मा क्लिक गर्छु, यहाँनिर त्यो डबल क्लिक भयो, यहाँ 24मा क्लिक गरेपछि यहाँ स्केल 24 आइहाल्यो है। 12को चाहियो भने यहाँ क्लिक गरेपछि स्केल 12 आइहाल्यो। मलाई 48को चाहियो भने 48मा यसरी क्लिक गर्छु, त्यहाँ स्केल 48 आयो। अब यहाँनिरबाट म यसरी डाइमेन्सन के गर्छु त मेजर गर्न जान्छु। यहाँनिर 48मा क्लिक गरेर चाहिँ 48को डाइमेन्सन सेट हुन्छ र यहाँ अब डाइमेन्सन मेजर गर्दै जाने, यहाँ डी इन्टर गरेर डाइमेन्सन मेजर गर्दै जाने। मैले अहिले स्केप होइन यहाँ आयो, नत्र तपाईँहरूले सिम्पल डी इन्टर गरेर चाहिँ यहाँनिर 48मा क्लिक गर्नुहोला र सेट करेन्ट गर्नुहोला र क्लोज गर्नुहोला होइन। अनि यहाँ माथि 48 आइसक्यो। 48 आइसकेपछि अब मजाले यहाँ डाइमेन्सन मेजर गर्ने 48को स्केलले। यदि तपाईँहरूको प्लान 48 हो भने यसरी डाइमेन्सन मेजर गर्दै जाने। यो के आयो त 48को स्केलमा डाइमेन्सन ठ्याक्कै प्लानको स्केल अनुसारै डाइमेन्सनको स्केल पनि भयो है। सिमिलरली यसरी नै तपाईँहरूले टेक्स्ट हाइट र डाइमेन्सन राख्न सक्नुहुन्छ। र प्लान बनाएपछि यसरी ग्रिडहरू दिनै पर्यो, ग्रिडको पनि त्यहाँ टेक्स्ट हाइट दिएको छँदैछ होइन। सबै कुराहरू चाहिँ त्यहाँ दिएको छ, त्यो अनुसार गर्नुहोला है त। ल, भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है त। ल।